श्रीकृष्णको जन्मदिनको रूपमा यसरी कृष्णको आराधना गरी मनाउने गरिन्छ। यो कृष्णको विभिन्न रूप जनाउने मयूर।
कृष्ण भगवानको पाउमा लगेर चढाएर अनि घर लगेर राख्दाखेरि हाम्रो परिवारको सबैको रक्षा हुन्छ अरे क्या।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, यति बेला हामी श्रीकृष्ण जन्माष्टमीको अवसरमा पाटन स्थित कृष्ण मन्दिरमा आइपुगेका छौँ। यति बेला बिहानको करिब 6 बज्ने लागिसकेको छ र देख्न सकिन्छ कृष्ण मन्दिरमा यति बेला ठुलो मात्रामा भक्तजनहरूको भिड लागिसकेको छ। भक्तजनहरूको उपस्थिति बढ्दो क्रममा छ र कृष्ण मन्दिरमा दर्शनका लागि लाइनको व्यवस्था गरिएको छ र हामी आउँदा बाटोमा देखिरहेका थियौँ, यहाँबाट लाइनहरू घुमेर झन्डै बङ्गलामुखी पछाडिको भागसम्म पुगिसकेको छ र दर्शन गरेर र दर्शन गर्न बाहिर पाटनमा घुम्नका लागि ठुलो मात्रामा दर्शनार्थीहरूको भिड बढिरहेको छ। आज तपाईँहरूलाई हामीले यस पाटन कृष्ण मन्दिर आसपास दृश्यहरू देखाउने प्रयास गर्नेछौँ। द्वापर युगको अन्त्यतिर श्रीकृष्णको मथुरामा जन्म भएको थियो र आज श्रीकृष्ण भगवानको जन्मदिनको अवसरमा यसरी कृष्ण मन्दिरहरूमा भक्तजनहरूको ठुलो उपस्थिति भइसकेको छ र देशका अन्य ठाउँहरूमा कृष्ण मन्दिरहरूमा त्यसै गरी मथुरामा आज विशेष कृष्ण जन्माष्टमीको अवसरमा यसरी भक्तजनहरूले कृष्णको पूजा आराधना गरी भजन कीर्तन गरेर कृष्ण जन्माष्टमी मनाइरहेका छन्। यसै अवसरमा आज हामी बिहानै पाटनमा आएका थियौँ र यता यो लेडिजहरूको लागि लाइन लागिरहेको छ र लाइनको छुट्टा छुट्टै व्यवस्था गरिएको छ यो लेडिजहरूको लागि र अगाडिको लाइन जेन्ट्सहरूका लागि छ र बिहानको समय यति बेला 6 बजेको छ तर ठुलो मात्रामा यसरी कृष्ण मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूको ठुलो भिड लागिसकेको देख्न सकिन्छ। यसरी कृष्णको दर्शनका लागि दर्शनार्थीहरू लाइनमा बसिरहनु भएको छ र मयूरका पाखहरू सबैले हातमा समातिरहनु भएको छ। द्वापर युगको अन्त्यतिर कृष्णका जन्म भएको थियो र कृष्ण अवतारमा जन्म भइसकेपछि विभिन्न यो विसङ्गतिहरूको विरुद्ध र कुरुक्षेत्र, महाभारत, भागवत गीताहरूमा थुप्रै कृष्णको बारेमा वर्णन गरिएको छ र अहिले पनि हामी भगवान् श्रीकृष्णको जन्मदिनको रूपमा यसरी कृष्णको आराधना गरी मनाउने गरिन्छ। त्यही कृष्णको आराधना गर्नका लागि थुप्रै मानिसहरू आज कृष्ण मन्दिरहरूमा आउने गर्नुहुन्छ। त्यसै गरी मथुरामा त आज ठुलो मेला लाग्ने गर्छ, किनभने मथुरा कृष्णको जन्मस्थान पनि हो। हामी यति बेला पाटनमा छौँ र पाटनबाट तपाईँहरूलाई बिहानका दृश्यहरू देखाउने प्रयास गरिरहेका छौँ। पाटनमा बिहानको 6 बजे नै यति ठुलो भिड लागिसकेको छ र लाइन चाहिँ हामी आउँदा 6 नबज्दै बङ्गलामुखीको पछाडिसम्म पुगिसकेको थियो। यो लाइन घुमेर अब बिस्तारै भक्तजनहरूको उपस्थिति बढ्दो क्रममा रहेको छ।
यो कृष्णको विभिन्न रूप जनाउने मयूर र कृष्णलाई निलो रङ मन पर्थ्यो। पाटनको दृश्यहरू तपाईहरूलाई देखाउँदै जानेछौँ। हामी फेरि पुनः पाटन कृष्ण मन्दिरतिर जाउँ। अगाडिपट्टि भने कृष्णका भजनहरू भइरहेका छन् र यता कृष्णको दर्शनका लागि कृष्ण मन्दिर जानको लागि यो ठुलो लाइन छ। बिहानी समय चहल पहल बढ्दो छ र कृष्ण भक्तहरू कृष्ण मन्दिरमा आउँदै हुनुहुन्छ। कृष्णका विभिन्न रूप, बाल, त्यसै गरी विभिन्न यी
यो चाहिँ हामीले यहाँ किनेर कृष्ण भगवानको पाउमा लगेर चढाएर अनि घर लगेर राख्दाखेरि हाम्रो परिवारको सबैको रक्षा हुन्छ अरे क्या। अनि त्यही भएर हामीले यो किनेर कृष्णजीलाई चलाएर घर लान लागेको हो।
अनि हजुरहरूको पनि त्यही हो?
घरको परिवार हौँ हामी। अब
ललितपुरको पाटन दरबार स्क्वायर अगाडि कृष्ण मन्दिरको प्राङ्गणमा भक्तजनहरूको बिहानी प्रहरमै ठुलो उपस्थिति रहेको छ। हामी यता पाटन दरबार स्क्वायर परिसरमा छौँ र पाटन ललितपुरको पाटन दरबार अगाडि रहेको यस कृष्ण मन्दिरमा भक्तजनहरूको ठुलो उपस्थिति भइसकेको छ। यसरी मन्दिरको दर्शन गरेर निस्किने ठाउँ रहेको छ र मन्दिरबाट निस्किसकेपछि कृष्णको आराधना धूपहरू बालेर गरिँदैछ।
छोक्यो कि भयो सवारमा।
त्यो पानी छ दिदी, त्यो पानी छ, पानी छ।
अन्डा यहाँ हो। दाल भाउमा।